अध्यक्ष हर्क साम्पाङ तथा महासचिव आरएन राईलाई पाँचवटा सुझावहरू। नमस्कार, म युवराज सुनुवार। सबैभन्दा पहिला त श्रम संस्कृति पार्टीलाई बधाई छ आधिकारिक दर्ता पाएकोमा। श्रम संस्कृति पार्टीले यो पाँचवटा विषयलाई अहिले ध्यान दिनु आवश्यक छ। नम्बर 1, थिङ्क ट्याङ्कहरू निर्माण गर्न आवश्यक छ। चाइनामा माओ सेतुङले उनी कार्यकर्ताहरूसँग, जनताहरूसँग काम गरिरहन्थे तल्लो लेभलमा, तर उनले चाहिँ एलिट लेभलको उच्च वर्गका मानिसहरूलाई समेत सदस्यता दिएका थिए। त्यो बेला चाहिँ तल्लो वर्गका कार्यकर्ताहरूले किन यसो गरियो भनेर सोद्धाखेरि यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय परिवेश बुझेका हुन्छन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ यिनीहरूले हाम्रो देशको बारेमा डिल गर्न सक्छन्, त्यसका लागि भन्ने थियो। त्यसै गरेर अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई समायोजन गर्न, विभिन्न कार्यहरू गर्नका लागि चाहिँ थिङ्क ट्याङ्कको आवश्यक पर्छ। त्यसैले नेसनल लेभल, डिस्ट्रिक्ट लेभल र लोकल लेभलमा थिङ्क ट्याङ्कहरू निर्माण गर्न आवश्यक छ। र नम्बर 2, भ्रमको चाहिँ निवारण गर्न आवश्यक छ। यो जनजातिको पार्टी, राईहरूको पार्टी भन्ने आरोप लागिरहेको छ। यो चाहिँ गोरेबहादुर खपाङ्गीको जनजाति पार्टी, एमएनओ अर्थात् आर्यनहरूको पार्टी रासोपा जस्तो नबनोस् यो, र त्यस्तो होइन पनि। र यो के गरे, जसरी चाहिँ अहिले राष्ट्र प्रमुखहरू अहिलेसम्म देशको सबै प्रमुख जिम्मेहरू आर्यन वर्गले लिइरहेको थियो। अब यो पार्टीबाट चाहिँ इतिहासमा पहिलोपटक कुनै राष्ट्र प्रमुख चाहिँ अब मङ्गोलहरू बन्दैछन्। यसर्थ अर्थात् मङ्गोलहरूको पनि अब यो देशमा अलिकति हैसियत राज्य सत्तामा बढेर जानेछ। यसको लागि मङ्गोलहरू स्वाभाविक रूपमा गौरवान्वित हुनु चाहिँ स्वाभाविक हो। तर आर्यनहरूले यो कुरा बुझ्नु हुँदैन कि आर्यनले लिइरहँदा पनि मङ्गोलले लिइरहँदा पनि देश राम्रोको लागि हुन्छ भने त्यो नेतृत्वलाई स्वीकार्नुपर्छ। विश्वमा अब जापान, चाइना जस्तो देशमा चाहिँ मङ्गोल वर्णले नै नेतृत्व गरेको पनि यहाँहरूलाई अवगत नै छ। र तेस्रो कुरा चाहिँ अब युवाहरू डराइरहेका छन्। अब श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि अनिवार्य रूपमा काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, खट्नुपर्छ, यो स्वाभाविक हो देशको लागि। तर अब तास खेलेर, जुवा खेलेर, डाइस खेलेर, क्यारम बोर्ड खेलेर, ठेक्कापट्टा गरेर काम नगरिकन दिनचर्या गरिरहेका युवाहरूलाई यो गर्न परिवर्तित हुन चाहिँ एउटा असम्भव प्राय छ। र यसमा पनि पार्टीले अलिकति कम्प्रोमाइज र कन्सिडरेसन गरेर युवाहरूलाई चाहिँ समाधान गर्न आवश्यक छ। नम्बर 4, पार्टीको आन्तरिक जीवनलाई चाहिँ जीवन्तता दिनु आवश्यक छ। अहिले अब भर्खरै खोलेको पार्टी हो, रेकर्ड रिपोर्टिङको लागि चाहिँ तन्दुरुस्त विधानको वैधानिक व्यवस्थाहरूलाई चुस्त दुरुस्त बनाउन आवश्यक छ। अहिले स्वस्फूर्त रूपमा देशैभरि श्रमदाताहरू लागिरहेका छन्, तिनीहरूको रेकर्ड राख्ने र भोलि पर्सि अवसर आउँदा तिनीहरूलाई मौका दिने, त्यसका लागि चाहिँ आवश्यक रेकर्ड रिपोर्टिङहरू हुन आवश्यक छ। विधानअनुसार पार्टीको आन्तरिक जीवनलाई जीवन्तता दिन आवश्यक छ। र नम्बर 5 मा रह्यो जस्तै यसको चाहिँ प्रिन्सिपल सिद्धान्तलाई चाहिँ नेचर, कल्चर, प्रवृत्ति, प्रकृति, संस्कृति, प्रविधिबाट चाहिँ देश कसरी अगाडि जान्छ, परिवर्तनको बाटोमा जान्छ भन्ने चाहिँ यसलाई दस्तावेजीकरण गरेर र राष्ट्रिय रूपमा चाहिँ प्रशिक्षकहरू निर्माण गरेर मेची महाकाली चाहिँ यसको प्रचार प्रसार गर्न आवश्यक छ, दस्तावेजीकरण गर्न आवश्यक छ, डकुमेन्टहरू चाहिँ निर्माण गर्न आवश्यक छ। यी कुराहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीका लागि एकदमै आवश्यक र आधारभूत कुराहरू हुन्। हस्, नमस्कार।